दयाहाङ दाई तपाईँले चिन्दाखेरि अथवा यत्रो काम गरिहाल्नुभयो, एउटै फ्रेममा काम गर्नुभयो, कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ? अन्य दर्शकले नथाहा पाउनु भएको अथवा अन्य व्यक्तिले नथाहा पाउनु भएको, तपाईँले थाहा पाउनु भएको दयाहाङ राई कस्तो हुनुहुँदो रहेछ?
जितु दाईको राम्रो पक्ष चाहिँ मलाई उहाँको टेक नहुँदा पनि उहाँले चाहिँ हेरिराख्ने क्या, प्रायः त अब सँगै नहुँदा चाहिँ अब रुममै रेस्ट गर्नुहुन्छ, तर दाई चाहिँ सेटमै बस्ने क्या, क्यारेक्टरमै बस्ने। अनि
तपाईँले बिर्सिनै नसकिने त्यस्तो क्षण, त्यस्तो दुःख परेको कुरा एउटा, र एकदम खुसी, आजको दिनसम्म खुसी भएको कुरा के छ?
त त्यति धेरै हो छैन पहिलाको जस्तो। तर पहिला चाहिँ कस्तो भने आफ्नो मान्छेहरूलाई मात्रै च्याप्ने होइन, आफ्नो मान्छे हुनै पर्ने क्या। अनि मेरो त कोही पनि मान्छे थिएन होइन, त्यही भएर कोही मान्छे आफ्नो नहुँदा चाहिँ यस्तो धेरै दुःख गर्नुपर्ने क्या। मिडियामा काम गर्दा पनि अब अलिकति मलाई त्यो हेपिने क्या, जस्तै ए त के गर्न सक्छस् र भन्ने खालको, त्यो खालको।
यतिखेर सिने क्षेत्रमा एउटा कुराको चर्चा छ। सिने क्षेत्र भनेको चाहिँ सिनेमाको चर्चा हुन्छ। कारसाङ फिल्म पुस 26 गतेबाट देशभरि रिलिजमा आउने चलचित्र कारसाङको हामीसँग लोकप्रिय अथवा दर्शकलाई अलिकति नयाँ त हुनसक्छ तर राम्री नायिका हुनुहुन्छ सृजना लिङलेखु, यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद हजुर।
कतिको व्यस्त हुनुहुन्छ, त्यसो त हिँडिरहनु भएको छ, यो अन्तर्वार्ता गर्नु पनि यत्रो कुर्नै पऱ्यो होइन। अब हुन त अब भनौँ न चर्चा परिचर्चाको हिसाबमा त कुद्नु नै पऱ्यो, दौडधुप त गर्नै पऱ्यो। व्यस्तता चाहिँ कतिको छ यो टाइममा?
यो टाइममा चाहिँ कारसाङकै प्रमोसन अब हुन्छ, इन्टरभ्यूमै व्यस्त, बिहानदेखि बेलुकासम्म यसैमा व्यस्त छु। अब यहाँ पछि फेरि अर्को छ त्यस्तै।
यो त्यसो त त्यति धेरै चलचित्र छैन तपाईँको होइन, पहिलोचोटि फर्स्ट नै हो, चलचित्र नै छैन। तैपनि यो व्यस्ततालाई हेर्दाखेरि चाहिँ निकै चलचित्र गरिसके जस्तो व्यस्तता छ क्या तपाईँको होइन। यसलाई कसरी म्यानेज गरिरहनु भएको छ, के लाग्दो के रहेछ त चलचित्र भनेको चाहिँ कतिको बुझ्नु भएको छ त?
होइन, म पहिलोचोटि चलचित्रमा काम गरिराखेको छु, त्यो हिसाबले पनि, त्यस कारणले पनि सायद म धेरै व्यस्त भएको होला, किनभने फुल टाइम मैले कारसाङमा दिएको छु नि त। अब मैले पहिला गरिसकेको थिएँ भने मैले यति धेरै हुन्छ नि टाइम दिन सक्दिनँ थिएँ होला होइन। अहिले चाहिँ फुल टाइम मेरो कारसाङ नै छ, यसमा म एकदम खुसी छु।
अब अभिनेता होस् अभिनेत्री होस् होइन, पहिलो चलचित्र नै उसको लागि एकदमै एउटा सन्तान जस्तो हुन्छ क्या। हुन त अन्य चलचित्र पनि सन्तान नै हुन्, तर पहिलो चाहिँ त्यो एकदमै मेहनतको हुन्छ होइन, त्यसमा गर्ने लगाव हुन्छ, समय हुन्छ र एक्सपेक्टेसन पनि त्यस्तै हुन्छ, एकदमै राम्रो होस् भन्ने हुन्छ। तपाईँले यसमा के सोच्नु भएको छ, नढाँटिकन भन्नुहोस् होइन, यो चलचित्र कस्तो बन्दैछ, दर्शकले मन पराउनुहुन्छ कि हुन्न, र डर कतिको लागेको छ?
म चाहिँ चलचित्र एकदमै राम्रो बनेको छ, दर्शकले हेर्नुभयो भने अवश्य नै मन पराउनुहुन्छ। म एकदम 100% विश्वस्त छु होइन। र अब पहिलो चलचित्र भएको कारणले गर्दा अलिकति नर्भस चाहिँ किन भन्दाखेरि अब कस्तो होला फर्स्ट डे सेकेन्ड डे कस्तो होला होइन, अडियन्सहरूले कस्तो प्रतिक्रिया दिनु होला। अब राम्रो त छ नै होइन, तर पनि एक खालको त्यस्तो चाहिँ हुँदो रहेछ, जुन डर चाहिँ मलाई पनि छ।
कारसाङभित्र तपाईँको भूमिका चाहिँ के छ त?
मेरो भूमिका चाहिँ अब एउटा दिछेन सेर्पेनी एउटा महिलाको क्यारेक्टर छ, जसको चाहिँ एउटा सन्तान पनि हुन्छ अनि श्रीमान हुन्छ, जो चाहिँ निम्नवर्गीय हुन्छ होइन। अनि अब आर्थिक अभाव को कारणले गर्दा चाहिँ जीवनमा अनि समाजले अनि त्यसपछि आफन्तहरूले गरेको हुन्छ नि अपमानहरू, त्यस्तोहरू चाहिँ भोगेको छु होइन, भोगेको छौँ हाम्रो परिवारले त्यस्तै सेरोफेरोमा। अनि एकदमै मिठो, त्यो त अलिकति मेरो मात्रै भयो होइन, अनि एकदमै रमाइलो पनि छ, एकदम मर्मस्पर्शी पनि छ।
अब यति सुन्दरी हुन्छ मैले अघि नै भनिहालेँ होइन, अब चलचित्रमा काम गर्न इन्ट्रेस्ट छ नि र त गर्नुभयो, कारसाङ नै कुर्नुपर्ने किन, यहाँ अगाडि किन आउनु भएन, अथवा यो विशेष के छ, अगाडि नआउनु कारण चाहिँ किन हो?
आउन चाहेको त दशक भयो होला होइन, अब अफरै नआएर हो, बिचमा सायद आएको नै थियो होला, तर आउँदा समय नमिल्ने, आफूले चाहँदा त्यो अवसर पाइएन भनौँ। अनि ठ्याक्कै अब कारसाङमा चाहिँ जुरेको होला क्या, अनि कति कुरा चाहिँ हामीले भनेको हुँदैन, जुरेको मात्रै हुन्छ भन्छ नि त। सो यो कुरामा म बिलिभ पनि गर्छु, कर्म र भाग्य दुइटै हुनुपर्छ। सो कर्म गरिराखेँ, भाग्यमा चाहिँ अहिले भर्खरै कारसाङ सुरु लेखियो।
26 गते त्यो भाग्य चम्किन्छ, ब्लास्ट नै हुनेवाला छ होइन त, दर्शकले हेर्नुहुन्छ। ओके, एकदम आश होइन, यो त एकदम प्रतीक्षित फिल्म छ, हामीले बजाएको भनेको पनि यसरी भनिरहेको छौँ। अब कारसाङलाई जोड्दा जोड्दै हजुर थोरै तपाईँको पारिवारिक कुरा अथवा ब्याकग्राउन्ड कुरा पनि गरौँ। को हो त सृजना होइन, यहाँ आउनुको रिजन के हो, कहिलेदेखि यो क्षेत्रमा हुनुहुन्छ? तपाईँको थोरै अलिकति अन्य नयाँ दर्शकहरूलाई, अब आर्टिस्टहरूको दर्शकहरूलाई नि चिनाउनुहोस् न, तपाईँले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
म चाहिँ अब सानैदेखि नै होइन कलाकार बन्छु भन्ने उद्देश्य लक्ष्य थियो। अनि त्यही अनुरूप म आफू 14 वर्षको हुँदादेखि नै मिडियामा काम गरेँ। फर्स्टमा चाहिँ स्टार्टिङ चाहिँ रेडियोबाट, सञ्चारकर्मीबाट स्टार्ट गरेको मेरो करियर होइन। बिचमा अब म्युजिक भिडियो, स्टेज होस्ट होइन, सँगसँगै अब सर्ट मुभीहरू पनि केही एक्सपिरियन्सको हिसाबले मैले काम त निकै गरेको छु। त्यसरी चाहिँ अगाडि बढ्दै गएँ। अनि थिएटर पनि गरेँ होइन बिचमा। अनि यस्तै एक्टिङको रियालिटी सोहरूमा पार्टिसिपेट पनि भएँ बिचमा, अलिक सानैमा होइन। त्यो भनेको त मेरो हुन्छ नि एउटा कलाकारिताको नसा नै थियो नि त। त्यो बेला पनि अब हुन्छ नि एउटा ठुलो पर्दामा देखिने रहर थियो, तर त्यो चाहिँ पुरा भएन, कसैको आँखा लागेन होइन। तर रहर त थियो, इच्छा त थियो, गर्न सक्छु भन्ने एउटा हिम्मत पनि थियो। अब जुरेको थिएन होला, या त हाम्रो फेसलाई लिँदैन थियो होला, या त परिपक्व थिइनँ होला, त्यसरी बुझौँ न।
अब अहिले चाहिँ एक्कासी आउनुभएको छ होइन, त्यसो त यति धेरै गर्नुभएको रहेछ होइन, के अरे पत्रकारिता क्षेत्र पनि गर्नुभएको, स्टेज होस् भनेको यो फिल्डमा लगभग लगभग सबै भिजिसक्नु भएको, तर ठुलो पर्दामा नदेख्नु भएको होइन। भाग्यमानी लाग्छ यतिखेर आउँदाखेरि चाहिँ, ल म भाग्यमानी रहेछु, पहिला पुरा हुन नसकेको सपना अब पुरा हुँदैछ भन्ने लाग्छ, कतिको लाग्छ?
अब भाग्यमानी सम्झिने या अभागी सम्झिने, किनभने अब भाग्यमानी सम्झौँ, अब अहिले आएँ होइन, अनि निकै वर्षसम्म मेहनत गरिराख्नु पर्यो होइन, पहिला आउन सकिनँ अब होइन। अब अभागी सम्झौँ भने यस्तो राम्रो चलचित्रमा डेब्यु गर्न पाएको छु होइन। अहिले परिपक्व भएर आफूले आउने सबै हुन्छ नि यो फिल्डको सबै कुराहरू बुझिसकेर आउन पाएको छु, यसमा चाहिँ म भाग्यमानी ठान्छु। अब चाहिँ मलाई कुनै कुराले लडाउन, पछार्न, उफार्न सक्दैन क्या, किनभने म आफै नै परिपक्व भएको छु नि त, मेन्टल्ली, फिजिकली, एभ्रिथिङमा। यो फिल्ड सायद बुझेको छु होला होइन, असफल सफल सबै बुझेको छु होला, त्यही भएर भाग्यमानी नै ठानौँ अभागीभन्दा पनि।
पोजिटिभ सोच्नु पऱ्यो होइन। अब यो सँगसँगै मैले जोडिहालेँ, जस्तो एउटा नायिका भइसकेपछि यहाँ विभिन्न कुराहरू झेल्नुपर्छ क्या होइन, यहाँ अप्ठ्यारा बाधा अडचनहरू खेप्नुपर्छ, झेल्नुपर्छ। तपाईँले चाहिँ यहाँसम्म आउँदाखेरि कतिको अप्ठ्यारोहरू पार गर्नु पर्यो यो क्षेत्रमा यहाँ प्रवेश गर्नु पर्दा गरेपछि?
यहाँ प्रवेश गरेपछि भने यो मुभीमा अगाडि
अब यहाँ आउनुभयो स्टर्लिङको पार्टमा चाहिँ कतिको त्यस्ता क्षणहरू पार गर्नु पर्यो?
अनि धेरै क्षणहरू पार गरिसकेको छु, किनभने दशक बढी भइसक्यो भनिसके पश्चात त धेरै वर्ष यो फिल्डमा छु होइन। अब फिल्मी क्षेत्रमै नभए तापनि म मिडिया क्षेत्रमै छु। अनि मिडिया क्षेत्रमै हुँदैदेखि पनि अब सानै एजमा भएको कारणले गर्दा पनि अपरिपक्व थिएँ होइन, त्यो कति कुराहरू ज्ञान हुन्थेन होला। त्यो बखतमा त धेरै कुराहरू झेलेको छु मैले।
जस्तो भनौँ न एउटा सम्झिनु पर्दाखेरि चाहिँ यस्ता यस्ता चिजहरू पनि आएका थिए है भन्ने खालको त्यस्तो मेमोरी अहिले मैले सोधिहालेँ, त्यस्ता कुनै आएका छन्?
यस्तो हुन्थ्यो अब मिडियामा हुँदाखेरि म चाहिँ कस्तो खालको थिएँ भने सानैदेखि म केही गर्न चाहने तर मार्क नहुने क्या, म चाहिँ मार्क हुन्छ नि एउटा के भन्छ त्यसलाई, अरूले चाहिँ मार्क नै नगर्ने खालको व्यक्तिमा पर्थेँ भनौँ न। अनि मिडियामा काम गर्दा पनि अब अलिकति मलाई त्यो हेपिने क्या, जस्तै ए त के गर्न सक्छस् र भन्ने खालको, त्यो खालको म पात्र थिएँ है। म चाहिँ गर्न सक्छु भन्ने। अनि मलाई त्यो अडियन्सहरूले रेडियोमा हुँदा पनि दर्शकहरूले, सरी श्रोताहरूले अब रुचाएको, तर त्यहाँ हुन्छ नि समूहबाट चाहिँ अलिकति हजुर हेपिएको या त नपत्याइएको पात्र थिएँ। अनि अगाडि बढ्दै जाँदा पनि अब यो के भन्छ कलाकारिता लाइनमा जाँदा पनि त्यस्तोहरू मैले भोगेको छु। कतिले अब ल एउटा भिडियो छ काम गरौँ भन्ने, अनि त्यसपछि पछि रिजेक्ट गर्ने होइन, के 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 आधार बनाउने, त्यस्तो धेरैहरू छ होइन। अनि पछि चाहिँ ए हुँदैन रहेछ यो फिल्ड चाहिँ भन्ने तरिकाले पनि म बाहिर भाँसिएको कारण, भाँसिएको त होइन, बाहिर गएको चाहिँ अब म गर्दिनँ, गर्न सक्दिनँ पनि रहेछु, गर्दिनँ भन्ने तरिकाले पनि म एक किसिमले निराश चाहिँ भएको थिएँ। तर फेरि उता गइसकेपछि फेरि होइन गर्नुपर्छ होइन, त्यो माया मार्नै सकिनँ नि त त्यो कुरालाई, त्यही भएर उता गएर पनि म एक्टिभ नै थिएँ, काम गरिरहेँ। त्यही भएर सायद कारसँग टिमको आँखामा परेँ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र यति सुन्दरी नायिका फाइनल्ली आउनुभएको छ होइन। अब त्यो अलिकति जोडौँ, जस्तो हेपिनु पर्दाखेरि, किनभने यति ट्यालेन्ट हुनुहुन्छ, अभिनय गर्ने भनेपछि त्यो त not a joke होइन, एउटा अभिनेत्रीले अभिनय गर्नु भनेको त एउटा च्यालेन्जिङको पार्ट नै हो। ए के कुरामा चाहिँ हेपिँदो रहेछ त एउटा नायिका भएपछि तपाईँ चाहिँ त्यो फेस कस्तो खालको फेस पार गर्नुभयो?
नायिका हुँदादेखि भने होइन, म चाहिँ पहिलादेखि नै जुन चाहिँ मेरो करियरको स्टार्टिङदेखि नै एउटा मिडिया फिल्डमै भनौँ न, यस्तो हुन्छ कति अब अहिले त त्यति धेरै हो छैन पहिलाको जस्तो, तर पहिला चाहिँ कस्तो भने आफ्नो मान्छेहरूलाई मात्रै च्याप्ने होइन, आफ्नो मान्छे हुनै पर्ने क्या, अनि मेरो त कोही पनि मान्छे थिएन होइन, त्यही भएर कोही मान्छे आफ्नो नहुँदा चाहिँ यस्तो धेरै दुःख गर्नुपर्ने क्या, त्यस्तोहरू चाहिँ हुँदो रहेछ क्या।
नायिका हुने मान्छेलाई
अहिले पनि यताकता हुन्छ नै होइन, त्यस्तो चाहिँ हुन्छ,
यस्तो आफूले गर्न खोजेको कुराहरू सपनाहरू पुरा भइँदैन भने आफू भनौँ न ब्याक पोइन्टमा गइन्छ होइन। कहिलेकाहीँ हो सकिनँ, अब तपाईँले हजुरले भने जस्तै ला सक्दिनँ क्या हो, मेरो यो फिल्ड होइन रहेछ क्या भन्ने हुन्छ। गर्दा गर्दै पनि असफल भएपछि कहिलेकाहीँ इमोसनल हुनु परेको छ अथवा हुनुभएको छ?
धेरै भएको छ त्यस्तो त पहिला, धेरै भएको छ त्यो त। यही भनेर भन्न चाहिँ अब अलिकति यो हुन्छ होला, तर त्यस्तो भोगेको छु, त्यो मेरो एक्सपिरियन्समा त्यो पर्छ, भोगेको छु मैले।
अब कारसाङमा आइसकेपछि त ती कुराहरू सबै साइड लागिसके होइन त, अब अहिले आँट आउँदैछ।
अहिले आँट आउँदैछ किनभने अब त म काम गर्न आएको, देखाउन आएको होइन, यो फिल्ड भनेको त देखिने कुरा हो नि त, म आउँछु गर्छु भनेर मेरो सोख पुरा गर्न आएको होइन नि त, म त को त काम गर्न आएको, काम देखाउन आएको। अब दर्शकहरूले अब कतिको त्यसलाई कसरी लिनुहुन्छ त्यो त दर्शकको हातमा छोड्छु। अहिले चाहिँ म काम गरेर उहाँहरू व्यक्तिहरूलाई देखाउन आएको।
अब एक्ज्याक्टली जस्तो मैले यही सोध्न लागेको थिएँ क्या, जस्तो अब तपाईँलाई त्यतिखेर रिजेक्ट गरेँ, यो मिलेन त्यो मिलेन भनेर छोडेँ होइन, यो सेक्टरमा आउन तपाईँलाई अलिक मुस्किल भयो, गाह्रो भयो, तपाईँ त अब त फिल्म मार्फत आइरहनु भएको छ, हो ती मान्छेहरूलाई के भन्नुहुन्छ आजको यो फ्रेमबाट चाहिँ?
उहाँहरूलाई त धन्यवाद, किनभने उहाँहरूले त्यस्तो नगरिदिनु भएको थियो भने मेरोमा मनमा त्यो एउटा पोजिटिभ खालको इख आउँदैन थियो नि त। म चाहिँ गरेर देखाउनुपर्छ, मैले काम गर्नैपर्छ, उहाँहरूले मलाई पत्याउनु भएन, सो म चाहिँ प्रुभ गर्नुपर्छ कामले, म चाहिँ काम गर्न सक्ने क्षमता भएको व्यक्ति नै हो भन्ने तरिकाले म लागि पर्दिनँ थिएँ होला होइन, त्यहीँ छोडिदिन्थेँ होला। तर म त्यो एक खालको त्यो इखले गर्दा नै म त्यो कर्मलाई कहिले पनि बिचमा छोड्न सकिनँ क्या, निरन्तर कर्म गरिराखेँ, कर्म गरिसके पश्चात भाग्यले त एक दिन साथ दिन्छ नै।
एकदम राम्रो राम्रो विचार र कर्म गरेरै हिसाबमा अभ्यास गरेर त अहिले पछिल्लो समयका चलचित्रहरूमा राम्रो भइरहेका छन्। नयाँ नयाँ आउने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले सुपरहिट ब्लकबस्टर फिल्म दिइरहनु भएको छ। आशा छ कारसाङबाट पनि ब्लकबस्टर फिल्म आउने नै छ। ओके, अब कारसाङमा धेरैजना चिनेकै कलाकारहरू पनि हुन्छ, दयाहाङ राई, जितु नेपाल होइन, दिया मास्के लगायत अन्य थुप्रै कलाकारहरू हुन्छ। गाह्रो अप्ठ्यारो कतिको पऱ्यो तपाईँलाई उहाँहरूसँग काम गर्दाखेरि चाहिँ?
त्यस्तो केही गाह्रो भएन, पर्सनली चिनजान सबैजनासँग ठिकैको थियो होइन। अनि अब एक्सपिरियन्सको हिसाबले पनि पर्दामा स्क्रिनमा काम गरिराखेको मान्छे, त्यो भएको कारणले गर्दा पनि मलाई नयाँ, म नयाँ गर्दैछु भन्ने खालको चाहिँ फिल भएन, किनभने पनि उहाँहरूले पनि सजिलो गराइदिनु भयो। उहाँहरू पनि म खतरा खालको एक्टर हो होइन, तिमी त नयाँ हो भन्ने खालको उहाँहरूले पनि त्यस्तो दिलाइदिनु भएन, त्यही भएर पनि सहज भयो। त्यस्तो केही त्यस्तो नराम्रो चाहिँ भएन।
अब थोरै सम्झिनु त आज, किनभने सँगसँगै हुनुहुन्न, सँगसँगै नहुँदा त कुरा पनि पाइन्छ क्या होइन। जितु दाई पनि हुनुहुन्न, दयाहाङ दाई पनि हुनुहुन्न। दयाहाङ दाई तपाईँले चिन्दाखेरि अथवा यत्रो काम गरिहाल्नुभयो, एउटै फ्रेममा काम गर्नुभयो, कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ? अन्य दर्शकहरूले नथाहा पाउनु भएको अथवा अन्य व्यक्तिले नथाहा पाउनु भएको, तपाईँले थाहा पाउनु भएको दयाहाङ राई कस्तो हुनुहुँदो रहेछ?
सायद अब यत्तिकै वर्ष काम गर्नुभयो दाइले सबै दर्शकलाई पनि थाहा छ होला जस्तो लाग्छ, किनभने इन्टरभ्यूमा को एक्टरलाई चाहिँ सोध्नु नै हुन्छ होइन, अनि सेम नै हो होइन, मसँग डिफ्रेन्ट अरूसँग डिफ्रेन्ट भन्ने हुँदैन जस्तो लाग्छ कोही मान्छेको, कोही व्यक्तिको। सो त्यस्तो नथाहा पाएको त त्यस्तो छ जस्तो लाग्दैन, तर मलाई चाहिँ नपत्याएको कुरा चाहिँ दाइ चाहिँ एकदमै त्यो सुटिङ हाम्रो हुन्छ टेकपछि चाहिँ जुन हामी रेस्ट गर्छौँ या के गर्छौँ, गफ गर्ने टाइममा चाहिँ उहाँ एकदमै हँसाउने क्या, जोकहरू गर्ने अनि त्यस्तो खालको चाहिँ हुनुहुन्छ, अनि रमाइलो गराउनुहुन्छ। त्यो चाहिँ त्यस्तो पनि गर्नुहुन्छ र जोक पनि भन्नुहुन्छ र दाइले भन्ने खालको लाग्थ्यो, त्यो चाहिँ दाइले गर्नुभयो, मेरो लागि चाहिँ त्यो अनौठो लाग्यो, नयाँ लाग्यो भनौँ न।
ओके, जस्तो अब सेटमा कामै गरिसक्दाखेरि यसरी हँसाइरहँदाखेरि खुसी बनाइरहँदाखेरि चाहिँ राम्रो पानी पनि त छ नि, त्यो नराम्रो चाहिँ के थाहा पाउनुभयो तपाईँले काम गर्दै गर्दाखेरि?
दाइको नराम्रो त खै त्यस्तो नराम्रो त देखिनँ, तर गेम खेलिराख्नु हुँदो रहेछ, त्यो नराम्रो त होइन होइन, तर पनि गेम खेलिराख्नु नै बच्चा जस्तो टाइपको, नराम्रो त होइन होला।
कहिले काहीँ भन्नुभयो नि कस्तो बच्चा जस्तो गेम खेलेको भनेर?
त्यो त भनिनँ। हजुर।
ओके, अब अर्को कलाकार हुनुहुन्छ जितु नेपाल, उहाँ अब कमेडियन जनरबाट आउनुभएको, कस्तो पाउनुभयो तपाईँले?
जितु दाईको राम्रो पक्ष चाहिँ मलाई उहाँको टेक नहुँदा पनि उहाँले चाहिँ हेरिराख्ने क्या, जस्तै हाम्रो टेक कहिलेकाहीँ अब सँगै नहुन्छ नि त, नत्र प्रायः त अब सँगै नहुँदा चाहिँ अब रुममै रेस्ट गर्नुहुन्छ, तर दाइ चाहिँ सेटमै बस्ने क्या, क्यारेक्टरमै बस्ने अनि आफ्नो नहुँदा नि हेरिराख्ने, त्यो चाहिँ मलाई दाइको मन पर्यो। दाइको मन नपर्ने त्यस्तो मन नपर्ने त छैन, तर दाइ कहिलेकाहीँ बोल्दा बोल्दा सिरियस भइजानुहुन्छ, त्यो अरू नै के काम सोच्नुहुन्छ होला दाइले, अनि दाइले के भयो टाइपको हुन्छ, सिरियस भइजानुहुन्छ, दाइ के भयो भन्दा होइन होइन भन्नुहुन्छ फेरि।
त्यस्तो रहेछ है, सिरियस भइहाल्ने मान्छे। ओके, कमेडी मान्छे पनि सिरियस हुनुपर्ने हुनुहुँदो रहेछ।
कहिलेकाहीँ पर्दामा कमेडी हुनुहुन्छ तर रियल लाइफमा हल्का सिरियस पनि हुनुहुन्छ दाइ।
अब त्यहाँभरि जति पनि कलाकार हुनुहुन्छ, धेरै थुप्रै कलाकारहरू हुनुहुन्छ, बुलन्द अभिनय गर्नुभएको कलाकारमध्ये एकदम मन खाएको कलाकार चाहिँ यसको अभिनय चाहिँ मलाई साँच्चै नै मन पऱ्यो, सोचेको थिइनँ भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ? किनकि तपाईँ सुरुवाती क्षणमा चाहिँ यी कुराहरू पाइन्छ क्या, ए सोचेको थिइनँ यस्तो रहेछ भन्ने हुन्छ, त्यस्तो अनौठो कुराहरू केही?
मलाई त अब सबै नै मनपर्छ होइन, सबैको अभिनय हेरिराखेको, तर जितु दाईको चाहिँ यसपालि चाहिँ अलिकति मलाई हुन्छ नि, दाईको डिफ्रेन्ट क्यारेक्टर छ नि त यसमा, अनि यस्तो क्यारेक्टर चाहिँ मैले दाईको देखेको थिएन। अब यस्तो भूमिकामा पनि दाइले कस्तो सुहाउँदो रहेछ, यो चाहिँ ठ्याक्कै दाईको भूमिका गर्ने भूमिका चाहिँ यस्तोमा चाहिँ सुहाउने रहेछ, दाईले चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ मलाई चाहिँ महसुस भएको हो। किनभने जितु दाईलाई चाहिँ मैले देखेको थिएन कि यो अवतारमा जुन कारसाङमा छ उहाँको भूमिका, अनि दाई देखेर चाहिँ म दङ्ग चाहिँ भएको थिएँ।
अब एउटा नायिकालाई चाहिँ जस्तो अलिकति चक्लेटी हिरो होइन, भर्खरका हिरो, नयाँ आउँदै गरेका हिरोहरूसँग काम गर्न अलिकति मन लाग्छ अरे होइन, तपाईँलाई चाहिँ त्यो मन थियो कि थिएन, त्यो चाह थियो कि थिएन? जस्तो अहिले नामै लिँदाखेरि प्रदीप खड्का, अनमोल केसी होइन लगायत अन्य कलाकारहरू, समीर भट्ट भर्खर उदाउनु भएको नयाँ कलाकार, राम्रो प्रतिभा भएको कलाकार, उहाँहरू यस्ता यस्ता कलाकारहरूसँग अथवा युवा स्टारहरूसँग काम गर्न मन थियो कि थिएन, अथवा यसमा चाहिँ त्यसरी ए जेसुकै होस् यसमा गएर खेल्छु भन्ने लाग्यो हो कि, मन चाहिँ कतिको थियो उहाँहरूसँग काम गर्न?
मन त सबैजना कलाकारहरूसँग काम गर्नु त पक्कै पनि एउटा कलाकारलाई मनपर्छ नै होला होइन, जस्तै मलाई पनि मनपर्छ। तर म चाहिँ कस्तो भन्दाखेरि अब एउटा जनर हुन्छ नि त चलचित्रको, मलाई चाहिँ एउटा क्यारेक्टरमा काम गर्न पहिल्यैदेखि मन थियो। जब मैले थिएटर स्टार्ट गरेको थिएँ अनि मलाई चाहिँ एउटा क्यारेक्टर बेसमा काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो हिसाबले पनि दाइले क्यारेक्टर बेसमा काम गरिराख्नु भएको होइन, अनि मलाई चाहिँ स्टार्टिङमा चाहिँ दाइसँग काम गर्न पाए हुन्थ्यो एउटा कुनै क्यारेक्टरमा क्या, not only heroine टाइपको होइन, एउटा क्यारेक्टरमा काम गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो, जुन चाहिँ कारसाङले पुरा गरिदिएको छ। अब इच्छा त हुन्छ सबैजनासँग, तर अब क्यारेक्टरमा म्याच चाहिँ हुनु पऱ्यो होइन, जबरजस्ती खेल्नकै लागि ए रहरै मेटाउनको लागि चाहिँ मलाई काम गर्नु मन छैन, तर अब क्यारेक्टरमा सुहाउने त्यस्तो भयो भने चाहिँ काम गर्दा राम्रो होला होइन।
पक्कै पनि त्यो अवसर सबैसँग मिलोस्। अब यत्रो धेरै दुःख गरेर आउनुभएको छ, कुनै बेला यहाँ आउन खोज्दाखेरि पनि त्यो माहौल मिलाएको थिएन, सिचुएसन मिलाएको थिएन, हटाइएको थियो, हेपिएको थियो भन्नुभयो होइन। अब तपाईँ कसरी आउनुभएको छ यो क्षेत्रमा? कारसाङदेखिबाट त उदाउनु भएको छ, डेब्यू गर्नुभएको छ, निरन्तर काम गर्ने हेतुले आउनुभएको छ कि अथवा कारसाङ इफ राम्रो होस्, 51 दिन मनाओस् होइन, यो हाम्रो शुभकामना छ, तैपनि इफ त्यस्तै खालको फड्को नमारेर लुज भयो भने चाहिँ यो सेक्टरबाट चाहिँ म आउँदिनँ भन्ने त्यो अहमता कतिको लिएर आउनुभएको छ तपाईँ?
म चाहिँ काम गर्नकै लागि नै आएको हो होइन, बाहिर सेटल भइसकिसकेपछि फेरि होइन काम गरौँ न त होइन भनेर आएको छु म। म भनिरहेको हुन्छु कति इन्टरभ्यूमा पनि, मलाई अहिले चाहिँ यो फेजमा आएको छु जुन फेजमा चाहिँ म एउटा हुन्छ नि परिपक्व भइसकेको छु कि। आजको 10 वर्ष अगाडि आएको थिएँ भने चाहिँ मलाई डर हुन्थ्यो होला होइन, जस्तो तपाईँले भने जस्तो अब यो राम्रो भएन भने म के गर्ने होला, ओ राम्रो भयो भने त म यस्तो स्टार हुन्छु भन्ने लाग्थ्यो, तर अहिले मलाई लाग्दैन होइन, किनभने कति धेरै जीवन पनि भोग्दैछु, भोगिरहेको छु, धेरै देखि पनि सकेको छु होइन यो फिल्डको कुराहरू या त अनेकन, अनि सफलता पनि भोगेको छु होला, असफलता पनि मैले भोगिसकेको छु नि त। सो सफल भएँ भने पनि मलाई त्यति धेरै मातिँदिनँ होला, असफल हुँदा नि आत्तिँदिनँ म। अब म काम गर्ने हिसाबले आएको छु भन्ने बित्तिकै अब मलाई काम आयो भने गर्ने हो नि त होइन। अब काम आयो भने म कन्टिन्यू गर्छु, गर्ने आँट अठोट छ, तर आउँदै आएन भने त अब म आफै अहिले नै फिल्म बनाएर काम गर्न सायद सक्दिनँ होला।
पहिलो फिल्म बनाउनै पर्दैन कि अभिनेत्रीहरू अथवा अभिनय एकदम राम्रो अभिनय छ, फिट हुने क्यारेक्टर छ भने अथवा त्यसले निभाएको जुन क्यारेक्टर राम्रो छ भने अफर त ओहिरो नै आउँछ, ल है यतिको चाहिँ चाहिन्छ भन्ने हुन्छ। तपाईँले कारसाङ, अब कारसाङ नै यसको चाहिँ नतिजा दिने कारसाङ चलचित्र बन्छ कि तपाईँको लागि चुनौती पनि छ।
कति खतरा गरेको छु भन्ने चाहिँ यसमा पनि थाहा हुन्छ होइन। कतिको लाग्छ यो कारसँग हेरेपछि मलाई चलचित्रमा अफर आउँछ जस्तो चाहिँ कतिको लाग्छ तपाईँलाई?
लाग्छ, लाग्न त काम त राम्रो गरेको छु मैले पनि होइन, आफैले पनि राम्रो गरेको छु काम जस्तो लाग्छ र फिल्म त राम्रो छँदै नै छ होइन। यो मुभीबाट चाहिँ अब म सँगसँगै हाम्रो डाइरेक्टर साहब पनि हामी डेब्यू गरेका छौँ नि त। यो फिल्मबाट डाइरेक्टर साहबलाई पनि ओहिरो लाग्छ फिल्मको जस्तो लाग्छ होइन, मलाई पनि केही आउला होइन, सोने क्यारेक्टरहरू जस्तो लाग्छ। यो फिल्मबाट सबैजनालाई राम्रै हुन्छ जस्तो लाग्छ मलाई। दर्शकको माग हो नि त, दर्शकको मन छुने हो नि त फिल्म त, यो चाहिँ मन छुन्छ।
इन्डाइरेक्टली मैले फिल्म कस्तो बनाएको छ भन्न खोजेको भनेपछि तपाईँलाई चलचित्रमा अफर आउँछ भनेपछि फिल्म राम्रो बनाएको छ होइन।
फिल्म त राम्रो, धेरै राम्रो बनाएको छ।
यस्ता कथाहरूमा अलिकति पहाडी इलाकामा अलिक रुरल एरियातिर बेसको कथाहरू छ, कारसँग ट्रेलर हेर्दा थाहा हुन्छ। यस्ता कथाहरू रियल लाइफमा कतिको बोक्नु परेको छ तपाईँलाई?
रियल लाइफमा भोग्नु त परेको छैन, तर देखेको चाहिँ छु। किनभने म आफै पनि तेह्रथुम मेरो मामाला गाउँमा हुर्केको बच्चा टाइममा हुर्केको हो, अनि मैले त्यहाँ देखेको छु होइन। मैले जुन क्यारेक्टर गरेको छु त्यो महिला पात्र, अब कल्चर डिफ्रेन्ट होला तर भूगोलको हिसाबले त पहाडी एरिया त त्यस्तै नै हुन्छ नि त, त्यो हिसाबले मैले देखेको छु। त्यही भएर क्यारेक्टर गर्दा त्यति धेरै मलाई अनौठो चाहिँ लागेन।
अब यो क्षेत्रमा लाग्ने अधिकांश कलाकारहरूले कि त व्यावसायिक रूपमा लाग्नुहुन्छ कि त आफ्नो प्यासन भएर लाग्नुहुन्छ, पैसासँग त्यति तुलना गर्नुहुन्न, आफ्नो काम गर्छु, मलाई मन लागेको काम गर्छु भन्नुहुन्छ। तपाईँले के हेरेर आउनुभएको छ यहाँ? अब पैसा कमाउँछु भनेर आउनुभएको छ कि होइन रहर मात्रै पुरा हो कि के छ तपाईँको चाहिँ?
मेरो त प्यासन हो होइन। म चाहिँ रहर पुरा गर्न पनि होइन, म काम गर्न आएको हो, पैसा कमाउन पनि होइन होइन। व्यावसायिक हिसाबले म पैसै कमाउँछु चलचित्र क्षेत्रबाट भनेर चाहिँ सोचेको छैन। किनभने म केही गरेँ भने त्यसको आश राख्दिनँ होइन। अब बिस्तारै गर्दै जाँदा व्यावसायिक भयो भने त्यो त राम्रो हो, तर सुरुमा म व्यावसायिक हुन्छु, म पैसा कमाउँछु, मालामाल हुन्छु, मलाई यो फिल्मबाट यति गर्छु यस्तो गर्छु भनेर त्यो भविष्यमा हुन्छ नि यति पैसा कमाउँछु भन्ने सोचले चाहिँ म आएकै छैन। काम गर्न आएको हो। अब काम गर्दै जाँदा राम्रो गर्दै गयो भने पक्कै पनि काम सँगसँगै पैसा पनि तानी नै हालिन्छ, तर पैसा सोचेर त्यो काम गर्ने चाहिँ त्यो चाहिँ म मान्यता राख्दिनँ।
एक्ज्याक्टली, कर्म गर फलको आश नगर भने जस्तो होइन, काम गर्ने हो, राम्रो भयो भने त आउँछ नि, नराम्रो भयो भने ठिकै छ भन्ने कुरा। ओके, जस्तो अब न्युजहरूमा आउँछ क्या, अभिनेत्रीले 50 लाख लिए अरे, 60 लाख लिए अरे, 40 लाख लिए अरे भन्ने हुन्छ। त्यस्ता न्युजहरू सुनिरहँदाखेरि चाहिँ ओहो सिनेमा क्षेत्र नै रहेछ है, पैसा कमाउने ठाउँ त सिनेमा रहेछ भन्ने लाग्छ कि लाग्दैन, अथवा त्यो मनमा के लाग्छ, अथवा यस्तो पारिश्रमिक लिँदाखेरि तपाईँलाई चाहिँ किन के खालको न्युज हो भन्ने लाग्छ कि ठ्याक्कै के लाग्छ तपाईँलाई, के उब्जिन्छ त्यो मनमा चाहिँ?
मलाई त कस्तो लाग्छ भने अब त्यो न्युजहरू आइरहँदा होइन, यो पनि कम्ती हो पारिश्रमिक जस्तो लाग्ने क्या, जस्तै मैले चलचित्रमा काम गरिसके पश्चात चाहिँ, किनभने यहाँ यति धेरै मेहनत चाहिँदो रहेछ, कति धेरै क्या, जुन हामीले बाहिरबाट देखे जस्तो यो चलचित्र क्षेत्र छैन, त्यति सजिलो छैन क्या, इजी छैन। जो पनि यहाँ काम गर्न एकछिन आए पनि टिक्न एकदमै धेरै गाह्रो पनि हुन्छ र टिक्नको लागि चाहिने भनेको पैसा पनि हो होइन। अनि यो क्षेत्रमा चाहिँ व्यावसायिक रूपले आउने कलाकारज्यूहरूलाई त अलिक गाह्रै हुन्छ। अनि त्यो हिसाबमा चाहिँ त्यो हुन्छ नि, एउटा मेहनत गरेको हिसाबले चाहिँ त्यो जुन बाहिर आएको पैसाहरू त्यति धेरै होइन।
राम्रो विचार हो है, तर बाहिर चाहिँ अन्यमा हो के हो यो इन्डस्ट्री सानो छ, पैसा चाहिँ यत्रो ठुलो भन्ने हुन्छ। अब तपाईँले भनिदिनुहोस् न त, कारसँगबाट तपाईँले कति रुपियाँ पैसा लिनुभएको छ?
म त अब नयाँ अनुहार हो होइन, मेरो लागि त पैसाभन्दा ठुलो कुरा अवसर हो। अवसर सँगसँगै मैले अब हुन्छ नि एउटा नयाँ कलाकारलाई सन्तुष्ट हुने पारिश्रमिक पाएको छु। हजुर, त्यो मैले धमलाको हमलामा खुलाइसकेको छु होइन, त्यही हेर्दा हुन्छ।
ठ्याक्कै खुलाउनु मिल्दैन, प्रमोसन भयो धमलाको हमला होइन त। ओके ओके, अब जस्तो अब सिनेमा काम गरिसकेको मान्छे कलाकारहरू चाहिँ म्युजिक भिडियोमा अलिकति धेरै रुचि राख्नुहुन्छ, तपाईँको चाहिँ के छ, कतिको काम गर्नुहुन्छ म्युजिक भिडियोहरू गर्नुभएको, कतिवटा गर्नुभएको छ?
म चाहिँ खासमा म्युजिक भिडियो नै गरेको हो होइन, स्टार्टिङ फेजदेखि नै म निकै गरेको छु। तर म्युजिक भिडियो चाहिँ मैले म्याक्सिमम् चाहिँ मेरो कल्चरल पूर्वेली गरेको छु। अब अहिले चलचित्र क्षेत्रमा आएँ होइन, यहाँ स्टार्ट गर्दैछु। सो अहिले चाहिँ मलाई त्यो म्युजिक भिडियो गरिहालौँ जस्तो लागेको छैन, किनभने म आफै पनि दर्शक पनि हो नि त। अनि म दर्शक भएको कारणले गर्दा त्यो हेर्दा चाहिँ त्यो म्युजिक भिडियो गरिराख्नेले फिल्म गर्दा चाहिँ म्युजिक भिडियो नै हेरे जस्तो फिल हुने रहेछ।
अनि त्यो फिल्म गर्ने मान्छेले म्युजिक भिडियो धेरै खेलिरहेको भने पनि अलिक कस्तो कस्तो लाग्ने रहेछ, त्यो चाहिँ म दर्शक भएको कारणले गर्दा हेर्दा चाहिँ। त्यही भएर पनि अब म्युजिक भिडियो त गरिन्छ होला होइन, तर गरिहाल्ने गरौँ जस्तो चाहिँ त्यस्तो चाहिँ भएको छैन। बरु मलाई नाटकहरू चाहिँ गर्नु, थिएटर चाहिँ गर्नु मन छ, गर्छु पनि होला।
अब सिनेमा गर्नुभएको छ, सिनेमा गरेपछि यहाँ त धेरै आँखा लाग्छ क्या, भनेको पोजिटिभ दर्शकहरूको हेर्नुहुन्छ भन्नु खोजेको होइन। तपाईँलाई पर्सनली रूपमा कतिका त्यस्ता म्यासेजहरू आयो, राम्रो लाग्छ, राम्रो लाग्यो, इन्डस्ट्रीमा नयाँ कलाकार आउनुभयो, नयाँ भनौँ न नायिका आउनुभयो, राम्रो लाग्यो भन्दाखेरि त्यस्ता म्यासेजहरू चाहिँ कतिको पाउनु भएको छ कारसाङमा जोडिसकेपछि?
त्यस्तो मेसेज त धेरै आउँछ, त्यो शुभकामना दिएर बेस्ट विसेस दिने होइन, ल बधाई छ भन्ने, एकदमै राम्रो छ भन्ने त मेसेज त धेरै आउँछ। त्यो पोजिटिभ मेसेज एकदम धेरै आउँछ। म एकदमै त्यसमा चाहिँ कस्तो खुसी लाग्छ। एउटा
At the same time negative message,
नेगेटिभहरू त त्यस्तो त देखेको छैन, आउँछ होला तर हेरिँदैन होला।
नेगेटिभ त्यति धेरै चासो राख्नुहुन्न होइन?
नेगेटिभमा चासो राख्दिनँ, इभन नेगेटिभ कमेन्टहरूको पनि चासो राख्दिनँ म।
के भने एकदम राम्रो। अब हामी अन्तिम अन्तिममा छौँ, किनभने व्यस्त हुनुहुन्छ, अन्तर्वार्ता अन्तर्वार्ता भइ नै भएछ। अन्तिममा जाँदा जाँदै तपाईँले बिर्सिनै नसकिने त्यस्तो क्षण, त्यस्तो दुःख परेको कुरा एउटा, र एकदम खुसी, आजको दिनसम्म खुसी भएको कुरा के छ सुन्छौँ अनि बिदा हुन्छौँ।
मलाई त त्यस्तो यही हो भन्ने पर्टिकुलर हुन्छ नि एउटा सिचुएसन चाहिँ थाहा हुँदैन। अब जुन बेला थाहा हुन्छ ल त्यतिखेर यही होला जस्तो लाग्छ होइन। अब अहिले रिसेन्टली चाहिँ मलाई एकदमै खुसी लागेको चाहिँ यही कारसाङमा जोडिँदा हो। दुःख लागेको त त्यस्तो छैन होइन। मलाई त्यो पोइन्ट गरेर राख्दिनँ क्या। हुन त दुःख सुख त भइरहेको छ नि त, कति हुन्छ हुन्छ, एउटा भन्ने नै हुँदैन। मेरो लाइफमा त्यस्तो इन्सिडेन्ट दुःखको पनि धेरै आयो होला, सुखको पनि धेरै आयो होला, तर यही भन्ने चाहिँ छैन। अहिलेको लागि चाहिँ कारसाङसँग जोडिँदा म सुख भएको थिएँ, एकदम खुसी भएको थिएँ, मसँग मेरो फ्यामिली पनि। दुःखको चाहिँ अलिक दिमागमै आएन, छैन।
ओभरअलमा अन्तिममा हाम्रो दर्शकहरूलाई कारसाङ विशेष केही छ भने भन्नुहोला।
अन्तिममा त यहाँ सबै दर्शकहरूलाई त त्यही हो, अब पुस 26 गते चाहिँ कारसाङ चलचित्र हेर्नको लागि यहाँहरूको नजिकैको सिनेमाघरमा जानुहोला। विदेशहरूमा पनि हुँदैछ, नेपाली जुन जुन ठाउँमा धेरै बस्नुहुन्छ त्यहाँ तपाईँहरूको ठाउँमा, तपाईँहरूको देशमा, तपाईँहरू बसेको देशमा फिल्म रिलिज हुँदा चाहिँ कारसाङ हेर्न नबिर्सनु होला टाइम मिलाएर। त्यही भन्न चाहन्छु। हामी एकदमै राम्रो तपाईँहरूलाई कम्बो प्याकेज लिएर आउँदैछौँ। तपाईँ हाँस्नु पनि हुन्छ, इमोसन पनि हुनुहुन्छ, रुनुहुन्छ होइन, मजाले फुल पैसा असुल हुन्छ यो चलचित्र हेरेर। त्यही भएर तपाईँहरू चलचित्र घरसम्म चाहिँ आउनु होला अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। स्पेसली म त नयाँ छु, मेरो लागि त झन् सबैभन्दा ठुलो कुरा हुनेछ यो कुरा होइन। त्यही भन्न चाहन्छु।
र अन्तिममा पनि दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यदि कलाकारहरू भेट्नु छ भने अथवा साक्षात्कार गर्ने प्रत्यक्ष भेट्नु छ भने पौष 26 गतेबाट हल हलमा आउनुहोला, हामी सबै कलाकारसहित भेट्नेछौँ भन्दै बिदा हुन्छौँ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।